नेपाली राजनीतिमा एउटा उखान निकै चर्चित छ। उकालो लागेको मृगलाई सबैले हेर्छन्, ओह्रालो लागेको मृगलाई बाछोले पनि लखेट्छ। यो उखान यतिबेला तत्कालीन माओवादी केन्द्र हालको नेपाली कम्युनिस्ट पार्टीको जीवनमा ट्याक्कै मेल खाएको छ। एक समय देशको सबैभन्दा शक्तिशाली राजनीतिक शक्ति बनेको माओवादी आज अस्तित्व रक्षाका लागि भौतारिरहेको छ। न त यो संसदमा निर्णायक छ, न त अन्त। पहिलो संविधान सभा निर्वाचन 2064 सालको संविधान सभा निर्वाचनमा माओवादीका लागि स्वर्णिम अध्याय थियो। 10 वर्ष लामो सशस्त्र द्वन्द्वपछि शान्ति प्रक्रियामा आएको माओवादीले जनताको असन्तुष्टि, परिवर्तनको चाहना र नयाँ नेपालको सपनालाई आफ्नो पक्षमा मोड्न सफल भयो। प्रत्यक्ष र समानुपातिक गरी 240 सिट जित्दै देशकै सबैभन्दा ठूलो दल बन्यो र मुलुकको नेतृत्व समेत गर्यो। तर त्यो हुटुटी कायम रहन सकेन। सत्ता प्राप्तिपछि माओवादीले देखाएको कार्यशैलीले जनअपेक्षा पूरा गर्न सकेन। क्रान्तिका नारा चर्का थिए, तर परिणाम कमजोर देखिए। भ्रष्टाचार अन्त्य, सुशासन, रोजगारी र आर्थिक रूपान्तरणका प्रतिबद्धता भाषणमै सीमित भए। सत्ताको स्वादसँगै पार्टीभित्र गुटबन्दी, शक्ति सङ्घर्ष र नेतृत्व केन्द्रित राजनीति बढ्दै गयो। एकपछि अर्को नेता पार्टी छाडेर बाहिरिन थाले। जनयुद्धका सहयात्रीहरू नै एकअर्काका आलोचक बने। न त स्थिर सरकार बने, न त संविधान नै जारी हुन सक्यो। दोस्रो संविधान सभा निर्वाचन 2070 सालको संविधान सभा निर्वाचनमा आइपुग्दा जनताले माओवादीलाई कडा झट्का दिए। पहिलो दलबाट सिधै तेस्रो शक्तिमा खस्किएको माओवादीको त्यहीँबाट ओह्रालो यात्रा सुरु भयो। दोस्रो संविधान सभा निर्वाचनमा माओवादीले प्रत्यक्षतर्फ 25 सिट मात्रै जित्यो। त्यसपछि पार्टी फुट, एकता र पुनर्विभाजनको चक्रमा फस्यो। यो बीचमा संविधान समेत जारी भयो। प्रतिनिधि सभा निर्वाचन 2074। संविधान जारीपछि 2074को प्रतिनिधि सभा निर्वाचनमा एमालेसँग गठबन्धन गरेको उसले यहाँ पनि आफ्नो तेस्रो शक्ति सङ्ख्यामा कायम राख्यो। पछि एमाले र माओवादी मिलेर गरिएको वाम एकता आन्तरिक कलह र शक्ति सङ्घर्षले 3 वर्ष समेत राम्रोसँग टिक्न नसकी पानी समेत भन्न नपाई 4 टुक्रामा विभाजन भयो। कहिले एमालेसँग एकता, कहिले काङ्ग्रेससँग गठबन्धन। राजनीतिक सिद्धान्त भन्दा सत्ता समीकरणलाई प्राथमिकतामा उसको यात्रा कायम रह्यो। प्रतिनिधि सभा निर्वाचन 2079 सालको प्रतिनिधि सभा निर्वाचनसम्म आइपुग्दा अवस्था झन स्पष्ट देखियो। माओवादी केन्द्र राष्ट्रिय राजनीतिमा निर्णायक शक्ति त बन्यो, तर त्यो आफ्नो बलमा होइन, गठबन्धनको सहारामा। प्रत्यक्षतर्फ 18 सिट जितेको माओवादीको सङ्गठनात्मक शक्ति र जनाधार पहिलेको जस्तो रहेन। एक समय एक्लै सरकार बनाउने हैसियत राख्ने दल यो निर्वाचन र परिणाममा पुग्दा निकै कमजोर बन्यो। यो निर्वाचनपछि करिब 18 महिना यो दलले सरकारको नेतृत्व समेत गर्यो। यहाँ पनि उसको हैसियत तेस्रोमै कायम रह्यो। प्रतिनिधि सभा विशेष निर्वाचन 2082। जेनजी विद्रोह र तत्कालीन शासकको पतनसँगै गत फागुन 21को निर्वाचनमा 22 भन्दा बढी दल मिलेर माओवादीबाट नेकपा बनेको यो दलले 22 शक्ति मिलाएर 22 सिट समेत जित्न सकेन। प्रत्यक्ष र समानुपातिक गरी 17 सिटमा खुम्चियो। झन्डै 2 दशक अघिको पहिलो शक्ति 2082मा आइपुग्दा चौथो र कमजोर शक्तिमा सीमित बनेको छ। भनिन्छ, राजनीतिमा सत्ता, शक्ति र समय सधैँ एकै हुँदैन र रहँदैन पनि। यही भनाइ आज नेकपाको जीवनमा कायम छ। अब उसको पुरानो हैसियत फर्किने सम्भावना समेत देखिँदैन। मुलुकमा रासपाको सुनामी आउँदा नेकपाले अब अस्तित्व रक्षाका लागि सङ्घर्ष गर्नुपर्ने बेला आएको छ।